सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि साथै जति पनि विश्वास नगर्नुभएका मेरा मित्र भाइ बहिनीहरूलाई, साथै आमा बुवा तथा दिदीबहिनीहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरेर म अहिले चाहिँ यहाँ केही दुई शब्द बोल्न गइरहेको छु, होइन है। अहिले अनि फेसबुकमा निकै एउटा बहिनी, के नाम बहिनी हो, धेरै चाहिँ सच्चाइ केन्द्रको विषयलाई लिएर उहाँ बोल्दै हुनुहुन्छ कि होइन। उहाँले जानेर नजानेर अरूको आस्थाप्रति चाहिँ मुक्का मुक्का अडक्स हानिराख्नु भएको छ। त्यही कारणले म पनि एउटा पिता परमेश्वर भन्नेबाट अनि आएको व्यक्ति हुँ, होइन। म अहिले क्रिस्चियन हुँ। म प्रभुलाई खोज्ने क्रममा अझै डिपली, एकदम गहिराइले खोज्ने क्रमबाट चाहिँ विशेष गरेर म क्रिस्चियन भएको हुँ। किनभने म बिमारी भएको थिएँ। बिमारी भइसकेपछि चाहिँ अनि मैले कति सालसम्म चाहिँ बिमारी भइराख्दा अनि धेरै धामी झाँक्री इलाज गराउँदै जाँदा अनि त्यसको उत्तर काहीँ नपाउँदै गर्दा अनि त्यस लास्ट अन्तिम स्टेजमा मैले अनि पिता परमेश्वर या सच्चाइ केन्द्र दुइटै उनीहरू कोही कमी घटी कमी उनीहरू छैनन्, अनि एक फुटेका हाँगाहरू हुन्, होइन। किनभने 2 वर्ष पनि म त्यस ठाउँबाट चाहिँ अनि फर्किएका हुँ। अनि त्यसै गरी क्रममा मैले चाहिँ एउटा पिता परमेश्वर भन्ने साथीहरूसँग चाहिँ जमघट भेट हुँदै गर्दाखेरि उनीहरूले मलाई चङ्गाई उनीहरूले गरिदिए, होइन। साथै मलाई केही अनि त्यसमा चाहिँ ठिक महसुस भयो। अनि बाइबल पढ्दै जाँदाखेरि क्रममा, बाइबल पढ्दै जाने क्रममा चाहिँ त्यहाँ मैले के देखेँ भन्दा, बाटो सत्य र जीवन म हुँ, मद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन, यानि कि त्यो परमेश्वर भट्टामा कोही पनि पुग्न सक्दैन भनेर मैले त्यो देखेँ। जब मलाई थकित अवस्थामा त्यहाँ बाइबल पढ्दै जाँदा, हे थाकेका र बोझले दबेका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भन्नुभएको कुनै धर्मशास्त्रले भनेको छ होला त? हे थाकेका र बोझले दबेका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भन्ने कुनै पनि धर्मशास्त्रहरू छैनन् यहाँ, हेर्नुहोस्, होइन। त्यस्तै गरेर अहिले सच्चाइ केन्द्र नेपालमा पनि धेरै व्यक्तिहरूले उहाँहरूले फल फलाउनु भएको छ। उहाँलाई त्यो पनि परमेश्वरको योजना हो। एउटा प्रभुलाई चिन्ने अलिकति पनि नचिनेको व्यक्ति र अलिकति चिन्दै गरेको व्यक्तिमा अन्तर त हुन्छ नै। उनीहरूले मलाई ईश्वरलाई हामीले चिन्यौँ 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 भन्छन्, ठिकै छ। उनीहरूले अलिकति केही पर्सेन्टमा उनीहरूले चिनेका छन्, पूर्ण रूपमा उनीहरूलाई चिन्नु सकेका छैनन्। उनीहरू पनि अझै बाइबल अध्ययन गर्नुपर्ने उनीहरूलाई हुन्छ। अनि किनभने त्यो वास्तविक चाहिँ उनीहरूको धर्म र आस्थामा उनीहरूले पनि विश्वास गर्दै जाँदाखेरि चाहिँ कहीँ पनि एउटा आशा नभएर निराशा, होइन, कुनै पनि एउटा आफ्नो धर्मलाई चाहिँ पूजाआजा गरेर थकित भइसकेर गएको व्यक्तिहरू त्यहाँ हामी देख्दछौँ। जसरी म थिएँ त्यसरी उनीहरू पनि छन्, होइन। कसैलाई करकाप उनीहरूले पनि त गरेको छैन, कसैलाई धर्ममा करकाप उनीहरूले पनि त गरेको छैनन्, होइन। तर पनि उनीहरू के हो त, उनीहरूले पनि सुसमाचार सुनाए, उनीहरूलाई नि संसारमा हे थाकेका र बोझले दबेको म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ परमेश्वरले। अनि त्यस कारणले गर्दै जाँदाखेरि चाहिँ उहाँहरू पनि थकित थिए, उहाँहरू थकित थिए। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले प्रभुलाई अनि विश्वास गरे, येशू मसीहलाई विश्वास गरे, उनीहरूमा आशा एउटा जाग्यो। अनि बाटो सत्य र जीवन हुँ, मद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन, अनि म नै पिता हुँ भन्ने चाहिँ एउटा कोही पनि अनि त्यहाँ हामी कुनै पनि धर्मशास्त्रले त्यहाँ देख्न सक्दैनौँ हामी पढ्छौँ भने। तर वास्तविक चाहिँ सच्चाइ केन्द्र नेपालमा अहिले चाहिँ त्यो बहिनीले जो गर्नुभएको छ अनि एकदम उहाँहरूप्रति चाहिँ लागिराख्नु भएको छ, तर वास्तविक अरूको आस्थाप्रति चाहिँ उहाँले प्रहार गर्दै हुन्छ। तर तपाईँले मानेको धर्मभन्दा त केही सत्य त उनीहरू हुन् नि। तपाईँले सत्य बताउन सक्नुहुन्छ त? तपाईँले के त्यहाँ तिनीहरूलाई चाहिँ त्यहाँबाट छुटाएर लिएर आउनु सक्नुहुन्छ होला त? नेभर, कहिले पनि तपाईँले सक्नु हुँदैन यो चिज।
होइन? कि अरूको धर्मलाई चाहिँ जबरजस्ती चाहिँ गरेर आफूलाई फेसबुकमा हाइलाइट आउनुको लागि चाहिँ तपाईँले त्यो गर्ने? यो मिल्न सक्दैन। यो तपाईँले चाहिँ जबरजस्ती अरूलाईको धर्मलाई चाहिँ फलाना यो यो त्यो ढिस्काना त्यो त्यो भनेर चाहिँ तपाईँले त्यो गर्न सक्नु मिल्दैन। तर चाहिँ अरूको आस्थालाई चाहिँ तपाईँले प्रहार गर्दै हुनुहुन्छ नि, तपाईँलाई हाइलाइट आउनु, तपाईँ हाइलाइट पछि आउनु सक्नु हुँदैन। त्यति मात्रै बोलियो तपाईँको चाहिँ कोही भेल्यु नै हुँदैन तपाईँको बोलीको। हेर्नुहोस्, किनभने कुनै पनि धर्मशास्त्रले बाटो सत्य जीवन म हुँ भनेको छैन। हेर्नुहोस्, सत्य बताउनुहुन्छ भने तपाईँले बताइदिनुहोस् र मलाई पनि कन्भर्ट गर्नु सक्छ भने गर्नुहोस्, त्यसमा पनि म राजी छु, होइन? तर चाहिँ तपाईँले चाहिँ अहिले जो गर्दै हुनुहुन्छ, सच्चाइ केन्द्र नेपालको चाहिँ खेदो गर्नुहुन्छ, गर्नुहोस्, तपाईँलाई एकजना केही फाइदा पनि हुने छैन। तपाईँको 2-4 लाइक फेसबुकमा कमेन्ट या सानो चिज आउला, तर तपाईँले केही पनि उखाड्न सक्नु हुँदैन उहाँहरूको। भरे चाहिँ हामी उनीहरूले बाइबल धर्मशास्त्रमा उनीहरूले जानेका छैनन्, त्यो नि प्रभुको इच्छा होला, परमेश्वरको योजना त्यही नै होला। त्यस कारणले गर्दै जाँदाखेरि उनीहरू चाहिँ फैलिए। तर पछि धेरै व्यक्तिहरू चाहिँ अझै गहिराइले पढ्दै गर्दाखेरि चाहिँ उनीहरू क्रिस्चियनमा आएका छन्। र हामीलाई पनि सुसमाचार उनीहरूप्रति सुसमाचार सुनाउन एकदम बेस्ट लागिरहेको छ, होइन? एकदम सुसमाचार सुनाउनुको लागि चाहिँ हामीलाई एकदम खुस, एकदम उत्साह भइरहेको छ उनीहरूप्रति। उनीहरूले धर्मशास्त्रलाई चाहिँ अलिकति मात्र पढेर उहाँहरूले आफ्नो आस्था, आफ्नो बिमारीहरूलाई चाहिँ निको पार्यो, निको भएको र आफ्नो धर्मकर्म मान्दै गर्दा कहीँ आशा नदेखिएको, त्यस कारणले गर्दा उनीहरू पनि के हो त, प्रभुलाई पाएर उनीहरूले आनन्द गरेको, होइन? जसरी एउटा आमाले, एउटा कोही पनि प्रेग्नेन्ट औरतले चाहिँ एउटा बच्चा जब जन्माउँछ नि, जब जन्माउँछ त्यसले चाहिँ आफ्नो बच्चालाई जब हेर्छ नि, ऊ यति आनन्द र खुसी हुन्छ। आफ्नो बच्चालाई एउटा आइमाईले बच्चा पाइसकेपछि चाहिँ उसले आफ्नो बच्चालाई हेर्दै जाँदा ऊ आनन्द र कति खुसी हुन्छ। त्यस्तै जस्तो सच्चाइ केन्द्र नेपालले पनि आफ्नो पितालाई पाएर, आफ्नो बाबालाई पाएर ऊ आनन्दित र खुसी छन्, होइन? आनन्दित र खुसी छन् उनीहरू। त्यो आनन्द र खुसी मनाएको कारणले गर्दाखेरि चाहिँ उनीहरू आनन्द साथमा अझै प्रभुको प्रचार गर्दै हिँडिरहेका छन्। जति उनीहरूले जाने त्यति प्रचार उनीहरूले गर्दै हिँडिरहेका छन्। तर आफ्नो पुर्खाले मानेको धर्मभन्दा त त्यो सत्य हो नि त। के तपाईँको पुर्खाले जति पनि व्यक्तिहरूले चाहिँ मानेको धर्म सही हो भने त सही बाटो देखाइदिनुहोस् न, फेरि आउनु तयार छन् उनीहरू, होइन? उनीहरू आउनको लागि तयार छन्, मजाले आउनुको लागि तयार छन्। तर तपाईँको धर्मशास्त्र, तपाईँको रीतिरिवाजले सही यो हो भनेर देखाउँदै जानुहोस् न। अरूलाई गलत ठहराउनुभन्दा म सही हुनुपर्छ। जब म सही हुन्छु त आफ्नो आफ्नो छोराछोरीलाई नि बोल्ने, बिग्रिने, भत्किएको छ त भनेर चाहिँ मैले औँला ठाडो देखाउनेछु। म सही हुँदैन भने मेरो छोराछोरीलाई पनि भन्नु मिल्दैन। मैले जाँड रक्सी खान्छु भने मेरो छोराछोरीले जाँड नखा भन्नु मिल्दैन। त्यस कारणले गर्दा सच्चा नेपाल केन्द्रले पनि उसले विश्वास र उसले गरेको आस्थाप्रति चाहिँ तपाईँले भत्काउँछु भनेर एक छेउ यत्रो पनि सक्नु हुँदैन, यत्रो चिज कुना पनि सक्नु हुँदैन। उहाँहरू चाहिँ अझै बढ्दै जान्छन्। जस्तै दुबोहरू चाहिँ जमिनमा रोपेपछि कहिले नमरेको अवस्था हुन्छ नि, स्वाट्ट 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 पानी पर्दै ठ्याक्क पलाइरहेको हुन्छ, त्यस्तै जस्तै फैलिँदै जान्छ। आज संसारमा कयौँ मान्छेहरूले ख्रिस्टले बलिदान दिनुभयो, 12 चेलाले बलिदान दिनुभयो, उनीहरू त आनन्द छन्। त्यो बलिदान दिँदै गर्दा पनि उनीहरू आनन्द छन्। उनीहरूले प्रभु पाएको, प्रभुमा आस्था, बाटो सत्य र जीवन, थाकेको र बोझले दबेकोहरूलाई चाहिँ म कहाँ म तिमीलाई विश्राम दिनुहुन्छ। परमेश्वरले विश्राम दिएको कारणले गर्दा उनीहरू खुसी र आनन्दित मनाउँदै गए र फैलिँदै गए। त्यस कारणले तपाईँले उहाँलाई जे भन्नुहोस्, सच्चाइ केन्द्र नेपाल अझै नै अगाडि बढ्दै जान्छ। हामीलाई सुसमाचार सुनाउनु नै सजिलो हुँदै जान्छ र उनीहरूलाई चाहिँ हामी क्रिस्चियन बनाउनुको लागि चाहिँ उनीहरूलाई चाहिँ, किनभने उनीहरूले अझै शास्त्र गहिराई पढ्दै जाने हो भने बिस्तारै बिस्तारै क्रिस्चियनमा आउँछन् र हामी उनीहरूलाई गलत मान्दैनौँ। हो, उनीहरू जानेका छन्, जति जाने उनीहरूले त्यति बुझेर त्योभन्दा अगाडि बुझ्दै जाने हो भने आउँछन्। हामी प्रार्थना उनीहरूको निम्ति हामी गर्दछौँ र उनीहरूको आस्थाप्रति पनि हामी प्रहार गर्दैनौँ। हेर्नुहोस्, किनभने कसैको आस्थाप्रति प्रहार गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको छैन। उनीहरूलाई त के हो, तिमीहरू आस्थाप्रति प्रहार गर्छ भने उनीहरूको निम्ति प्रार्थना गर भन्ने प्रभुलाई हामी विश्वास गरेका छौँ। तिमीहरूले बदला लिने होइन, बदला लिने म हुँ भन्ने प्रभुलाई विश्वास गरेका छौँ। त्यस कारणले तपाईँले बहिनी, तपाईँले चाहिँ आस्था सच्चाइ केन्द्र नेपालको चाहिँ जब अलिकति तपाईँले गर्दै हुनुहुन्छ भने नि, तपाईँ 2-4 दिन फेसबुक हाइलाइटमा चाहिँ 2-4 पैसा कमाउनुको निम्ति होला, तर 2-4 दिनको लागि मात्रै हो, सय दिनको लागि चाहिँ कमाउन सक्नुहुँदैन। त्यस कारणले तपाईँ आफ्नो बुझ्नुहोस्, किनभने हामी हेर्दछौँ भने जब हात्ती चाहिँ एउटा रोडमा चलिरहेको अवस्था हुन्छ, मजाले ठ ठ ठ गर्दै हिँडिरहेको अवस्था हामी देख्दछौँ होइन है। तर साइडमा के हो, हौ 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 भएर भुक्ने कुकुरहरू धेरै हुन्छन् होइन। तर पनि हात्ती किसानले चलिरहेको, ठक ठक चलिरहेको हुन्छ होइन, ठक ठक चलिरहेको हुन्छ। तर वास्तविक हेर्ने नि, संसारले जे भने तापनि सच्चाइ केन्द्र नेपाललाई हात्ती बनाउनु भएको छ। उनीहरू मजाले हिँड्दै जान्छन्, हिँड्दै जान्छन्, हिँड्ने क्रममा अझै प्रभुलाई को हुनुहुन्छ भन्दै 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 बाइबल अध्ययन गर्दै जाँदाखेरि चाहिँ उनीहरू क्रिस्चियन पनि हुन्छन्। त्यस कारणले तपाईँ केही पनि गर्नु सक्नु, उनीहरूलाई हात्ती बनाउनु भएको छ। नेपालमा हात्ती उनीहरूलाई बनाउनु भएको छ होइन। तपाईँ जति कराए तापनि तपाईँले उहाँलाई केही पनि गर्नु सक्नुहुँदैन। उनीहरू अझै बलिया हुन्छन्, अझै प्रार्थनामा उनीहरू बलिया हुन्छन्। हो, उनीहरूले मैले अघि नै भनिरहेको छु कि उनीहरू अब भरे शास्त्रमा अलिकति तयारी छैनन्, तर जब समय आउँछ उनीहरूले बाइबल अध्ययन गर्दै जाँदाखेरि चाहिँ उनीहरूको पनि समयमा जम्का भेट हुन्छ, कृष्णसँग जम्का भेट भइरहेका छन् र उनीहरू बिस्तारै बिस्तारै आइरहेका छन्। तर परमेश्वरको योजना नै त्यही होला। परमेश्वरको योजनालाई हामीले बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि उहाँको योजनालाई चाहिँ हामी अध्ययन गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ सच्चाइ केन्द्र नेपालको पछि लागेर केही फाइदा हुने छैन। तपाईँलाई चाहिँ दुई चारजनाले चाहिँ भाइ बहिनी तपाईँ कति साहसिलो भनेर तपाईँ उस्किनु भएको छ, केही पनि गर्न सक्नुहुँदैन सच्चाइ केन्द्र नेपालको है। त्यही कारणले आफ्नो काममा लाग्नुहोस्, आफ्नो पढाइ छ भने पढाइमा अगाडि बढ्नुहोस्, किनकि क्रिस्चियनलाई चाहिँ मिटाउँछु भनेर संसारमा सबै व्यक्तिहरू लागेका हुन् कि 12 चेलालाई नष्ट गर्छु भन्ने पनि लागेकै हुन्, खै त होइन, छन् फैलिँदै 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 संसार ढाक्दै गइरहेछ। बलिदान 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 कति व्यक्तिले दिइरहेका छन्, तपाईँले त्यसलाई मेटाउन सक्नुहुन्न। हो, तपाईँले केही मान्छेहरू लगाएर कष्ट दिन सक्नुहुन्छ होला नि, तर उनीहरूलाई कष्ट तपाईँले दिनुहुन्छ नि, तपाईँलाई परमेश्वरले त प्रेम गर्नुहुन्छ, तर परमेश्वर बदला लिने काम मेरो भनेपछि चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने, सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वरको छोराछोरीलाई तपाईँले केही पनि गर्न सक्नुहुन्न, किनभने उनीहरू त्यसैमा आनन्दित छन्। हिजो थाकेका थिए, बोझले दबेका थिए, आफ्नो उसबाट चाहिँ थिचोमिचो परेका थिए, रीतिले रित्तिएका थिए, थिचो परेका थिए, तिथिले थिचिएका थिए। त्यस कारणले गर्दा उनीहरूलाई अझै अगाडि बढ्न सक्छन् र पछाडि चाहिँ उनीहरू पढ्न सक्दैनन्। हो, उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ, प्रभु जति पनि तपाईँप्रति चाहिँ अलग भएका व्यक्तिहरूको निम्ति साँचो प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ, उहाँलाई पनि अझै ज्ञान र बुद्धिले भर्नुभएको होस्, ताकि उनीहरूले पनि तपाईँलाई अझै जान्न सकोस्। बहिनी, तपाईँको निम्ति हामी प्रार्थना गर्दछौँ, किनकि तपाईँले पनि एक दिन प्रभुलाई विश्वास गर्नुहुन्छ।
यसरी खेदो गर्ने व्यक्तिहरूले यो प्रभुलाई। पावल को थिए? पावलको जीवनलाई तपाईँले पढ्नुहोस्, के त्यहाँभित्र चाहिँ पावलले खेदो गर्ने व्यक्ति होइन र? त्यस्तै खेदो गर्ने व्यक्तिहरूलाई परमेश्वरले अझै चुन्नुहुन्छ। हस् त, धन्यवाद। जय नेपाल। जति नै मेरा जति पनि भाइ बहिनीहरू, विश्वास गर्ने भाइ बहिनीहरूलाई जय मसीह। बाँकी सबैलाई आमा दिदीबहिनीहरूलाई मेरो तर्फबाट, मेरो कालोपनको तर्फबाट नमस्ते अनि जय नेपाल, सल्युट।